लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्गेको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफलहरूलाई के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ अगस्त 22 तारिक र नेपाली महिनाको चाहिँ भदौ 6 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुचागु अर्थात् 29 गते पर्न गएको रहेछ। अब यो निसुगु भनेर है तिब्बती महिनाको 29 गतेलाई चाहिँ हामीले अनि धर्मपाला डे भनेर भन्ने गर्दछौँ। सुङमाहरूको दिन है, महाकालाहरूको दिन। अनि यो दिनमा चाहिँ हामीले सोल्खाहरू है अनि सर्केमहरू सोल्खाहरू गर्न सकेमा धेरै राम्रो हुनेछ। र फुर्बा वज्रकिलायाको पूजाहरू अनि सोरहरू, धोक्पाहरू है, ग्याप्सीहरू यस्ता पूजाहरू गर्न सकेमा राम्रो हुनेछ। र भन्दै अब अर्को चाहिँ अब भोलिको योग फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब भोलिको योगको फल चाहिँ तपाईको साम्य ठेपा पर्न गएको रहेछ। अब साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि। अब माटो र अग्निको योग पर्न गएको छ अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि अब हुनु चाहिँ यस योगमा चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। कुनै पनि शुभ कार्यहरू गर्नुभएको छ भने असफल भएर जानेछ भनेर बताएको छ। अनि यदि कुनै पनि कार्यहरू थालिहाल्नु भएको छ भने चाहिँ अनि त्यस कार्यलाई चाहिँ सफल तुल्याउन चाहिँ अति कष्टकर भएर जानेछ भनेर बताएको छ। र भन्दै अब यस योगलाई चाहिँ शत्रुहरू नाश गर्नु अनि जस्तै क्रोधित कार्यहरू, सोर मिखा धोपाहरू गर्नको निम्ति चाहिँ राम्रो मानिँदो रहेछ। र भन्दै अब अर्को चाहिँ यो अब भोलिको योगको फलहरू राम्रो छैन। र भन्दै अब अर्को चाहिँ भोलिको यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईको सी पर्न गएको रहेछ। अब यो शीत नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ शीत नमगो परेको बेलामा चाहिँ मृतकको केवा कार्यहरू गर्न हुँदैन। र अब यो शीत नमगो पनि मैले सधैँ नै भनेको जस्तै तीनटा पर्दछ है, महिनामा तीनटा पर्छ। अब जस्तै भोलिको यो निस्युगु है 29 गते, तिब्बती महिनाको 29 गते अनि 9 गते र 19 गतेमा चाहिँ सी नमगो पर्छ। र भन्दै अब अर्को चाहिँ अब यो भोलिको लासा, सोक्सा अनि सेसा बारे हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यस लासा, सोक्सा, सेसालाई चाहिँ अर्को चाहिँ अब लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछ। र अब यी लासा, सोक्सा, सेसा तीनटा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भन्दाखेरि चाहिँ अब भोलिको चाहिँ शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग, लुक्लो, टेलो अनि छ्यालोको चाहिँ लासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताग्लो अनि युलोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब हजुरहरूले यो आफ्नो लोहरूले कुन कुनको लासा, कसको सोक्सा अनि कसको सेसा पर्न गयो यो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र अब यो लासा, सोक्सा, सेसाको बारेमा त हजुरहरूले धेरै जस्तोले जानकारी भइसक्नु भएको छ, हजुरहरूलाई धेरै थाहा भइसकेको छ है। र अब नयाँ आउनेहरूको निम्ति पनि राम्रोसँगले याद गर्नुहोस् होला।
र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि अब भोलिको यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलि शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुहोस् होला भन्दै अर्को चाहिँ अब कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेङ 29 अर्थात् 29 गतेको दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सातुहरू जानेछ अथवा सातुहरू जान सक्छ भनेर बताएको छ। र भन्दै अब भोलिको दिनमा कपालहरू नकाट्नुहोस् होला, काट्ने दिन राम्रो छैन भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो छ, अनि दिनमा तपाईँको 4 बजेको राम्रो रहेछ, रात्रिमा 10 बजेको राम्रो छ, अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब फेरि पनि मेरो हिजोको यो भिडियोमा एउटा कमेन्टमा चाहिँ अनि दार्जिलिङबाट तिनचेन तामाङले चाहिँ कमेन्ट गर्नुभएको रहेछ। अनि उहाँले भन्नुभएको छ, उहाँको अब वर्गहरू दिनुभएको छ, अनि उहाँको खामहरू दिनुभएको छ र उहाँले भन्नुभएको छ कि उहाँको अब बाहिर जानुहुँदैछ है, अनि त्यसको निम्ति हामी घरबाट बाहिरतिर हिँड्दाखेरि अथवा जानु हुँदाखेरि चाहिँ के कस्तो पूजाहरू गर्दाखेरि राम्रो हुन्छ भनेर भन्नुभएको रहेछ है। र अब यसमा हजुरलाई भन्नुपर्दाखेरि चाहिँ हामी अब टाढो गाढो जानुहुने हो भने है, लामो यात्राहरू गर्नु हो भने, अनि अरू कुनै पनि अब कार्यहरूको निम्ति भयो, जेको पनि लागि है, अब यसरी बाहिर हिँड्नु हुँदाखेरि पनि अगाडि चाहिँ अनि हामीले सकेसम्म अब फर्चे लम्सेहरू है, अनि फर्चे लम्से भनेर अब मार्गमा आउने विघ्न बाधाहरू हटाउने, अब मार्गलाई एकदम सफा पार्ने है, बाधाहरू हटाउने र फर्चेत लम्से भन्छ है। अनि सम्बा लिन्डुप भन्छ, अब आफूले सोचेको चिताएकोहरू पूर्ण हुने है, यस्तो प्रकारको अब फर्चेत लम्से, सम्बा लिन्डुप भन्नेहरू हुन्छ। यहाँ यस्तोहरू सूत्रहरू पढ्न लगाएमा धेरै राम्रो हुनेछ, यस्तोको पूजाहरू गरेमा है। अब यो चाहिँ सूत्र हो, यो चाहिँ पढ्ने हुन्छ है। अब यो गुम्बातिर गएर अनि लामा मेमेहरूलाई, लामालाहरूलाई अनि हजुरहरूले कहीँ जानुहुँदैछ भने पढाउन सक्नुहुनेछ है। र अब कतिले चाहिँ अब ठिन्सोल भन्छ है, अब यो सोल्खाहरू पनि गरिन्छ गुम्बातिर गएर, अनि कतिले च्यारङहरू लगेर है, कतिले अब छ्याङहरू लगेर होइन, कतिले जुसहरू लगेर, अनि यसरी हामीले गुम्बामा गएर अनि अब मेरो लागि अलिकति सोल्खाहरू पढिदिनुहोस् न भनेर अनि विघ्न बाधाहरू नआउनुको निम्ति है, बाटोमा अब फर्चेहरू है, बाधाहरू नआउनुको निम्ति चाहिँ अनि हामीले सोल्खाहरू पनि पढ्ने गर्छ। र अब यसको निम्ति हामीले फर्चे लम्चेतहरू, सम्बा लिन्डुपहरू अनि सोल्खाहरू अनि यस्तोहरू गरेर अनि बाहिरहरू जान सकेमा धेरै राम्रो हुनेछ। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोहरू यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म अर्को योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पार्खा, खम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे।